Hi guys, it's me Ichha. Happy International Nurses Day to all helping heroes. मेरो एजुकेसनल एक्सपिरियन्स भन्नुपर्दा म ब्याचलर अफ नर्सिङ साइन्स गरेको एउटा नर्स हो। त्यसको साथसाथै म एउटा युएसआरएन पनि हो। अहिले रेट्रोग्रेसनको कारणले गर्दा म नेपालमै छु। आज चाहिँ इन्टरनेसनल नर्सेस डे भएको भएर मैले चाहिँ भिडियो त्यही अनुसारको बनाएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। मैले चाहिँ मेरो प्रोफेसन चुज गर्नुको लागि चाहिँ नर्सिङ प्रोफेसनलै किन चुज गरेँ भनेर चाहिँ भन्न चाहन्छु। नर्सिङ एउटा यस्तो प्रोफेसन हो जसमा चाहिँ कुनै पनि धर्म गर्नु पर्दैन। नर्सले चाहिँ बिरामीको डाइङ स्टेजमा भएको, एकदमै निड भएको पेसेन्टलाई चाहिँ उनीहरूलाई माया, केयर गरिराखेको हुन्छन्। त्यसको साथसाथै भर्खरै जन्मेको बेबीलाई पनि उनीहरूको लाई चाहिँ केयर गरेको हुन्छन्। यस्तो केयर, यस्तो प्रोफेसन भनेको चाहिँ अरू कुनै हुन्छ जस्तो लाग्थेन मलाई। त्यही भएर नै नर्सिङ प्रोफेसन चुज गरेँ। नर्सिङ प्रोफेसन चुज गर्दाखेरि मलाई यहाँ नर्सिङ प्रोफेसनको ड्रब्याकहरू, यसको बेनिफिटहरू चाहिँ थाहा थिएन। मैले चाहिँ यही रिजनले गर्दा नै नर्सिङ प्रोफेसन चुज गरेको हो। त्यही पनि मेरो एक्सपिरियन्समा भन्नुपर्दा मैले धेरै नै हस्पिटलमा काम गरेँ। यो काम वर्किङ एक्सपिरियन्सको टाइममा चाहिँ मैले भेटेको कलिग्स, डक्टर्सहरूले चाहिँ मलाई एकदमै सपोर्टिङ र मेरो पर्सनल प्रोफेसनल डेभलपमेन्टमा चाहिँ एकदमै हेल्प गर्नुभयो। सबैजना कलिग्स, डक्टर्सहरूलाई चाहिँ मैले एकदमै धेरै मिस गरेको छु र यहीँबाट Happy Nurses Day to all भनेर भन्न चाहन्छु। हामीले सधैँ काम गर्दाखेरि एउटा युनिटी भएर काम गऱ्यौँ भने सबै कामहरू र पेसेन्टलाई गर्ने केयरहरू पनि एकदमै धेरै राम्रो हुन्छ। आज चाहिँ यो भिडियोको इन्डमा चाहिँ मैले मेरो बाबाको फोटो राखेको थिएँ। मेरो बाबा चाहिँ अहिले हुनुहुन्न। मलाई चाहिँ यो नर्सिङ प्रोफेसन चुज गर्दाखेरि चाहिँ आफैलाई ब्लेस्ड फिल भनेको जब चाहिँ मेरो बाबालाई चाहिँ उहाँको लाइफको इन्ड स्टेजमा केयर चाहिएको थियो, त्यो बेलामा चाहिँ मैले एज अ नर्स भएर चाहिँ केयर गरेको थिएँ। अहिले चाहिँ मलाई चाहिँ आफूलाई आफूलाई प्राउड फिल हुन्छ, नर्स भनेको यस्तो प्रोफेसन हो भनेर। Thank you so much.